ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वप्राप्ति स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 28 गते आइतबार, तदनुसार 12 जुलाई 2026। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 31 डिसेम्बर 2010। टाइटल: पुरानो वर्षलाई बिदाई दिनुको साथै पुराना संस्कारहरूलाई बिदाई दिएर निर्विघ्न रहने दृढ सङ्कल्प ल्याऊ र रहमदिल मास्टर दाता बनेर मनसा सेवाद्वारा दुखी अशान्त आत्माहरूलाई सहारा देऊ। बापदादा भन्नुहुन्छ, आज बापदादा चारैतिरका बच्चाहरूलाई नयाँ वर्ष र नयाँ दुनियाँको बधाई सहित सूक्ष्म वतनबाट स्थूल वतनमा बधाई दिन आउनुभएको छ। सबै बच्चाहरू पनि स्नेह र प्यारले आफ्नो मधुबन घरमा आइपुगेका छौ। दुनियाँका आत्माहरूले त केवल नयाँ वर्ष मनाउँछन् जुन एक दिनको हुन्छ। सङ्गममा तिमीहरूले सदा नयाँ दुनियाँको उत्सव मनाइरहन्छौ। तिम्रो सामुन्ने नयाँ दुनियाँ तिम्रा नयनमा सदा समाहित छ। याद गर अनि सङ्गममा पुगिहाल्छौ। सङ्गम युग नयनमा समाहित छ नि। अनुभव हुन्छ अहिलेको अहिले सङ्गममा छौँ। आज सङ्गममा छौँ अनि भोलि आफ्नो राज्यमा गइ नै हाल्छौँ। यसरी तिम्रो नयनमा सङ्गम युग स्पष्ट देखिन्छ। दुनियाँका आत्माहरूले त एक अर्कालाई एक दिनको बधाई दिन्छन्, तर तिमीलाई बापदादाले स्वर्णिम दुनियाँको उपहार दिनुभएको छ जुन धेरै समय चल्नेछ। यस्तो स्वर्ग तिम्रो नयनमा समाहित छ जसबाट तिमी त्यहाँ एक सेकेन्डमा पुग्न सक्छौ। सबैको सामुन्ने तिमीहरूको स्वर्णिम दुनियाँ नयनमा समाहित छ। एक सेकेन्डमा पुग्न सक्छौ नि। आज सङ्गममा छौ, भोलि राज्य अधिकारी बनेर राज्य गर्नेछौ। अहिले समयअनुसार तिमीलाई थाहा छ, तिमी पूर्वजहरूका भक्तहरू दुखी र अशान्त भएका कारण तिमी पूर्वज आत्माहरूलाई कति पुकारिरहेका छन्। आवाज सुनिन्छ, कसरी दुःख अशान्तिबाट पुकारिरहेका छन्। हामीलाई शान्ति देऊ, सुख देऊ, खुसी देऊ। आवाज सुनिन्छ, देऊ देऊ। त्यसैले अहिले तिमी आत्माहरूले रहमदिल कल्याणकारी दाताको बच्चाको रूपमा आत्माहरूलाई मनसा सेवाद्वारा दिने दाताको कार्य गर्नु छ। बापदादालाई त यी दुखी अशान्त आत्माहरूमाथि धेरै करुणा उत्पन्न हुन्छ। तिमीलाई पनि करुणा उत्पन्न हुन्छ नि। खोकी लाग्यो, आज ब्रह्मा बाबाको जस्तो खोकी लागेको छ। तिमीलाई पनि अहिले यस वर्षमा आत्माहरूमाथि करुणा उत्पन्न भइरहेको छ नि, किनकि आजको दिनमा नयाँ वर्ष पनि आइरहेको छ र पुरानो वर्ष जानेवाला पनि छ। त्यसैले जानेवाला वर्षको लागि तिमीले के प्लान बनाएका छौ? वर्ष त जानेछ, तर तिमी सबैले आफ्नो लागि जान लागेको वर्षसँगै के बिदाई दिनेछौ? जसरी वर्षले बिदाई लिनेछ त्यसरी नै तिमीले आफ्नो जीवनमा के बिदाई दिनेछौ अनि नयाँ कुरा के भर्नेछौ? सदाको लागि बिदाई दिनेछौ वा केही समयको लागि? बापदादालाई यी पुराना संस्कार पुरुषार्थमा विघ्न रूप देखिन्छन्। बच्चाहरूले एकातिर भन्छन् बाबा नै मेरो संसार हुनुहुन्छ, फेरि पुराना संस्कार कहाँबाट आए? संसार नै बाबा हुनुहुन्छ भने यी पुराना संस्कार जसले पुरुषार्थमा विघ्न पार्छन्, यी संस्कार त खतम हुनुपर्छ नि। अमृत बेला सबैले रुहरिहान गर्दा बाबाले देख्नुभयो सबैले आफ्नो चार्ज दिन्छन्। त्यसैले अहिलेसम्म पुरानो संस्कारले नै पुरुषार्थमा अल्छी बनाइदिन्छन्। त्यसैले आज दिनमा वर्षलाई बिदाई दिँदा यी संस्कारहरूलाई पनि बिदाई दिन सक्छौ, बिदाई दिन सक्छौ। हात उठाऊ, दिनुपर्छ। हात उठाउन त धेरै सहज छ, तर मनको हात उठाउनु छ। मनको हात उठाइरहेका छौ। पुराना संस्कारहरूलाई सदाको लागि बिदाई दिनेछौ, त्यसैले हात उठाइरहेका छौ। फेरि उठाऊ। अच्छा, धेरैजसो बच्चाहरूले हात उठाएर बापदादालाई खुसी पारिदियौ। बापदादालाई यही खुसी छ, बच्चाहरू हिम्मतवान छन्। जहाँ हिम्मत छ सदा त्यहाँ बापदादाको सहयोग हुन्छ। त्यसैले अहिले हात उठायौ भने बाबाको हरेक सानो ठुलो स्थान सदाको लागि निर्विघ्न भयो नि। किनकि बापदादाको नजिक जुन नतिजा आउँछ त्यसको कारण पुराना संस्कार हुन्छन्। त्यसैले आज संस्कार सङ्कल्पबाट समाप्त गरिदेऊ, अर्थात् निर्विघ्न भवको वरदान लियौ, लियौ, वरदान लियौ। हिम्मतको फल त मिल्छ नि। अनि बापदादाको वरदान मिलेको छ। एक कदम बच्चाहरूको हिम्मतको अनि अनेक कदम बाबाको मद्दतको भइ नै हाल्छ। त्यसैले यो सङ्कल्प आजदेखि याद राख्नु छ। हामीले पुराना संस्कार दियौँ, यदि मानौ तिम्रो नजिक फिर्ता आयो भने के गर्छौ? के गर्छौ? फिर्ता दिएको चिज आफूसँग राखिँदैन।
किनकि दिइसक्यौ, अर्थात् त्यो तिम्रो होइन। त्यसैले तिम्रो होइन भने आफूसँग कसरी राख्न सक्छौ? बाबालाई दियौ भने बाबालाई नै दिन्छौ नि, पक्का हो नि? दिइसक्यौ नि, पक्का? अब दुई दुई हात उठाऊ, पक्का। पछाडिका आत्माहरूले पनि उठाइरहेका छन्। बापदादालाई यही खुसी छ, कलियुगमा रहेर पनि बाबाद्वारा जुन प्राप्ति भएको छ त्यसको अनुभव अहिले सङ्गममा गर्नेछौ। दुनियाँको लागि यो कलियुग हो, तर तिम्रो लागि यो सङ्गम युग अर्थात् सर्वप्राप्तिहरूको युग हो। परमात्मा प्राप्तिहरू जुन सर्वशक्तिहरू, सर्वगुण, सर्वज्ञानको खजाना प्राप्त भएका छन् त्यसको यथार्थ अनुभव गर्नेछौ। त्यसैले आजको दिन जसले पनि हात उठाएका छौ, तिमी सबै बच्चाहरूलाई, चाहे यहाँ सामान्य बसेका छौ चाहे टाढा बसेर देश विदेशमा सुनिरहेका छौ, तिमी सबै बच्चाहरूलाई दिलबाट बापदादाले के धेरै दिइराख्नु भएको छ। बधाई त दिइराख्नु भएको छ, तर बधाईको साथसाथै सबैको मस्तकमाथि हात पनि राखिदिनु भएको छ। तिमी पनि र बापदादा पनि मनमा नै डान्स गरिरहनु भएको छ। वाह बच्चाहरू वाह, अहिले तिमीले पनि मनैदेखि डान्स गरिरहेका छौ नि? भन हो हजुर। अहिले टिचरहरूले हेर, जति पनि टिचरहरू छौ तिमीहरूले हात उठाऊ। विदेशका टिचरहरू पनि छौ नि। बापदादालाई त हरेक बच्चाको यो दृढ सङ्कल्प सुनेर खुसी लाग्छ। तिमी बच्चाहरूले जुन लक्ष्य राखेका छौ बाबा समान सम्पन्न र सम्पूर्ण बन्ने, त्यसमा यो निर्विघ्न रहने दृढ सङ्कल्पले सम्पन्न समयलाई पनि समीप ल्याउनेछ। बापदादालाई यो पनि खुसी छ, सबै बच्चाहरूले जुन सङ्कल्प गरेका छन् त्यो सम्पन्न गर्नेछन्। अनि दुनियाँका आत्माहरू जो दुखी छन्, अशान्त छन्, तिनीहरूको मनसा सेवा गरेर तिनीहरूलाई पनि केही न केही सहारा दिइरहनेछन्, किनकि बापदादालाई बच्चाहरूको पुकार चिच्याहाट सहन हुँदैन। हुन त तिम्रै परिवार हो नि, दुःख अशान्ति धेरै बढिरहेको छ, त्यसैले अब रहमदिल बन। साथै यो सङ्कल्प पनि गर, हिँड्दा डुल्दा र विशेष अमृतबेला आत्माहरूको मनसा सेवा पनि अवश्य गर्नेछौँ। यो सङ्कल्प लिन सक्छौ। जसरी यो सङ्कल्प लियौ, सदाको लागि पुराना संस्कारहरूलाई समाप्त गर्नेछौँ। सदाको लागि समाप्त गर्ने सङ्कल्प लिएका छौ नि, केही समयको लागि त होइन। त्यसैले जसरी संस्कारलाई समाप्त गरेर बाबा समान बन्नेछौ, त्यसरी नै दाताको बच्चा बनेर मास्टर दाता स्वरूपबाट मनसा सेवा पनि गर्नु छ। यसको लागि तयार छौ? मनसा सेवा गर्नको लागि तयार छौ? हात उठाऊ। मनसा सेवा पनि गर्नेछौ। दिनभरिमा जति पनि टाइम मिल्छ त्यसमा मनसा सेवा अवश्य गर्नु छ, किनकि तिमी बच्चाहरूले नै सुखमय संसार ल्याउनु छ। बाबाले तिमी बच्चाहरूलाई यसै सेवाको लागि आफ्नो दाहिने हात बनाउनु भएको छ। हातबाट दिन्छ नि, तिमी बाबाका राइट ह्यान्ड हौ। त्यसैले बापदादा तिमी राइट ह्यान्ड अर्थात् दाहिने हातहरूद्वारा सबैलाई यो सेवा दिलाउन चाहनुहुन्छ। केही न केही दिइराख। उनीहरू दिनुहोस् दिनुहोस् भनेर चिच्याइरहेका छन्। अनि तिमीहरूले दुखी आत्माहरूलाई सुख दिएर, व्याकुल आत्माहरूलाई केही शक्ति दिएर पुण्यको काम गर। अहिले तिमी बच्चाहरू जसले आफूले आफैलाई चिनेका छौ, बाबालाई चिनेका छौ, वर्षाको अधिकारी बनेका छौ, त्यसैले अरूलाई पनि आफू समान बनाऊ, किनकि अहिले सबैले मुक्ति चाहन्छन्। सबैलाई मुक्तिमा पठाएर तिमी बाबाको वरदानबाट राज्य अधिकारी बन्नेछौ। त्यसैले बाबाले हरेक बच्चालाई यही सङ्कल्प दिइरहनु भएको छ, निर्विघ्न भव, सेवादारी भव। जुन बच्चाहरू बाबाका बनेका छौ, तिमी बच्चाहरूलाई सङ्गमयुगी ब्राह्मण जीवनको मजा अनुभव भइरहेको छ र भइरहनेछ। त्यसैले चाहे नयाँ आएका छौ चाहे पुराना पनि छौ, तर जसले आफूलाई सम्झन्छौ बाबाको वर्षाको अधिकारी हौ, तिमी बच्चाहरू अतीन्द्रिय सुखमा झुलिरहन्छौ र पहिला पनि जुन सङ्कल्प गरेका छौ, संस्कारमाथि विजयी बन्ने सङ्कल्प लिएका छौ, त्यस्ता तिमी सबै आत्माहरू करोडौँमा कोही बनेका छौ वा कोहीमा पनि कोही बनेका छौ। जनक बच्चीले भनेकी छन् नि, खास गरी 108 को माला, 16,000 को मालाको मिलन गर्ने तिमीहरू जसले सम्झन्छौ म 16,000 वा 108 यी मालामा अवश्य आउनेछु, उनले हात उठाऊ। नयाँ नयाँले पनि उठाइरहेका छन्, बधाई छ। निश्चय बुद्धि विजय हुन्छन्। बापदादालाई पनि थाहा छ जो निश्चय बुद्धि छन् तिनीहरू अगाडि बढ्न सक्छन्, बढ्नेछन्। अच्छा, जो पहिलो पटक आएका छौ तिमीहरूले हात उठाऊ। सबैको तर्फबाट बापदादाले तिमीहरूलाई बधाई दिइरहनु भएको छ। जुन निश्चय गरेका छौ नि, यसलाई अमृत बेला सदा रिभाइज गरिराख्नु छ। बापदादालाई बच्चाहरूलाई देखेर खुसी हुन्छ। समय टु लेट हुनुभन्दा पहिला आफ्नो वर्षाको अधिकारी बनेका छौ। त्यसैले यहाँ आएका सबै परिवारको तर्फबाट वा आफ्ना आफ्ना सेन्टरहरूमा रहने सबै बच्चाहरूको तर्फबाट पनि बापदादाले तिमी सबैलाई बधाई दिइरहनु भएको छ। अब तिमीले एउटा कमाल गर्नु छ, हिम्मत छ? भन, हिम्मत छ? तिमीहरू पहिलेदेखि नै निर्विघ्न रहनु छ, निश्चय र नसामा नम्बर 1 मा आउनु छ। बापदादालाई खुसी हुन्छ। पुराना त पुराना हुन्, तर नयाँले पनि छोटो समयमा कमाल देखाउनेछन्। अच्छा, अहिले बापदादाले चाहे नयाँ हौ चाहे पुराना हौ, सबैलाई एक सेकेन्डको कार्य दिनुहुन्छ। सबैले भर्खरै एक सेकेन्डमा आफूलाई र सबै सङ्कल्पहरूबाट टाढा राखेर एक सेकेन्डमा आफूलाई बिन्दु रूपमा स्थित गर्न सक्छौ।
गर्नेछौ। एक सेकेन्डमा म बिन्दु हुँ, कुनै सङ्कल्प छैन, बिन्दु हुँ। ड्रिल गराउनु भयो। जसले सेकेन्डमा आफूलाई बिन्दु स्थितिमा स्थित गरेका छौ उनीहरूले हात उठाऊ। सेकेन्डमा बिन्दु लगायौ। अच्छा, अहिले यो प्र्याक्टिस 15 दिन दिनभरिमा हरेक घन्टामा एक सेकेन्डमा बिन्दु लगाऊ। यो प्र्याक्टिस हरेकले गर्नु अनि त्यहाँ वातावरणमा रहेर आफ्नो कार्यमा रहेर चेक गर्नु। एक सेकेन्डमा बिन्दु रूपमा स्थित हुनमा सफलता मिल्यो, किनकि यहाँ त वायुमण्डल पनि छ, तर आफ्नो स्थानमा रहेर सेकेन्डमा बिन्दु स्वरूपमा स्थित हुन सक्छौ। यो अभ्यास गर्नु, किनकि बापदादाले बताउनु भएको छ जति अगाडि चल्दै जान्छौ त्यति यो एक सेकेन्डमा बिन्दु स्थितिमा स्थित हुन आवश्यक हुनेछ। त्यसैले आफूलाई नै चेक गर्नु छ अनि आफ्नो स्थानमा रिपोर्ट लेखेर टिचरलाई दिनु छ। फेरि टिचरहरूद्वारा चाहे यहाँ छौ वा नभए पनि सबै क्लासहरूको लागि यो होमवर्क हो। यसको नतिजा बापदादाको नजिक आउनेछ अनि हेर्नुहुनेछ। यसबाट थाहा हुनेछ तिमी 108 वा 16,000 को माला त्यसको अधिकारी हौ। सेकेन्डमा दैनिक दिनचर्यामा कति सफल भयौ त्यसबाट थाहा हुनेछ तिमी के को लागि योग्य छौ। किनकि अहिले हात उठाउन लगाउनुहुन्छ। कसले आफूलाई सम्झन्छन् यथार्थ धारणामा म 108 वा 16,000 को मालामा आउनेछु, यसमा सबैले उठाइदिनेछन्। त्यसैले तिमीले केवल नतिजा लेख्नु, त्यसबाट बुझ्नुहुनेछ, किनकि दादीहरूले मानौ नाम दिन्छन् भने कसैले सम्झेनेछन् हामी पनि आउन सक्छौँ नि। त्यसैले यस रिपोर्टबाट थाहा हुनेछ। बापदादा सोध्नुहुन्छ सदा सेकेन्डमा जुन रूप अनुभव गर्न चाहन्छौ त्यो रूप अनुभव गर्न सक्छौ। सेकेन्डमा जुन 5 स्वरूप सुनाइएको थियो त्यो पनि जहिले चाहन्छौ त्यति बेला सेकेन्डमा ती स्वरूप बन्न सक्छौ। यो प्र्याक्टिस गरेमा आफैलाई थाहा हुन्छ म जे चाहन्छु त्यस स्थितिमा सेकेन्डमा रहन सक्छु वा टाइम लाग्छ। बाँकी हात उठाएकोमा बापदादा खुसी हुनुहुन्छ, धेरै जसोले उठाउँछन्। अहिले यो हात उठाएका छौ तर अभ्यास गर्दा गर्दै यो यस्तो हुनेछ जसरी अहिले द्वापर कलियुगको अभ्यासमा देह अभिमानमा आउनु नेचुरल भएको छ, त्यसरी नै जुन स्वरूपमा पनि स्थित हुन चाहन्छौ त्यो त्यसरी नै सहज होस्, किनकि समय यस्तो आउनेछ जसमा तिमीलाई यस अभ्यासको आवश्यकता पर्नेछ। त्यसैले यो अभ्यास हरेकले आफ्नो कार्यमा हुँदा पनि गरिराख। नतिजा आफ्ना निमित्त टिचरहरूलाई दिँदै जाऊ। यस वर्षको समाप्तिमा यो प्र्याक्टिस गर्दै जानु छ। आफ्नो चेक आफैले गर, आफ्नो टिचर पनि आफै बन, तर नतिजा देखाउनको लागि आफ्नो चार्ट दिइरह्यौ भने त्यसमा अटेन्सन जानेछ। यस्तो अनुभव गर, जसरी हातलाई जहाँ चाहन्छौ त्यहाँ रोक्न सक्छौ नि, त्यसरी नै मनलाई जुन स्थितिमा राख्न चाहन्छौ त्यस स्थितिमा रहोस्। यादगारमा महामन्त्र पनि मनमना भव हो। यसको मनको ड्रिलमा सफलता कति छ त्यो आफैले अनुभव गर। बापदादा यही चाहनुहुन्छ एक एक बच्चा अहिले सङ्गमयुगको सुख, सङ्गमयुगको प्राप्तिहरू, हरेक प्राप्तिको अनुभवी बनुन्। आफैलाई चेक गर्नु छ हर प्राप्ति, हर शक्ति, हर ज्ञानको रहस्यलाई, योगको हरेक विधिलाई, धारणामा पनि हरेक धारणामा अनुभवी बनेको छु। आफ्नो सारा चेकिङ गर्दै जाऊ अनि सबैभन्दा अगाडि बढाउँदै जाऊ। त्यसैले आज बापदादाले चेकिङ र प्राप्ति यसलाई चेक गर्नको लागि भनिरहनु भएको छ। कुनै पनि प्राप्तिमा कम भयो भने ड्रामा अनुसार परीक्षाहरू पनि समय अनुसार तिनै आउनेछन्। त्यसैले सबै विषयमा सम्पन्न र सम्पूर्ण बन्ने कुराको चेक गर अनि चेन्ज गर। आजको दिन बापदादाले तिमी सबैको साधारण स्वरूपमा पनि तिम्रो भविष्यको रूप, प्राप्तिहरूको रूप देखिरहनु भएको छ। अच्छा, सबैतिरका सिकिलदे बापदादाका दिल तख्त नसीन, बापदादाका फरमानबरदार आज्ञाकारी तीव्र पुरुषार्थी बच्चाहरूलाई बापदादाको धेरै धेरै दिलको प्यार र बापदादाको बधाई छ, बधाई छ, बधाई छ। बापदादालाई पनि बच्चाहरूलाई देखेर खुसी हुन्छ। वाह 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 मेरा बच्चाहरू वाह। वर्षभरि नै निर्विघ्न र खुसमिजाज रहनु, आफ्नो चलन र चेहराबाट सबैलाई खुसी र मुस्कुराहट सिकाउनु, सदा उड्नु र उडाउनु, हिँड्ने होइन उड्नु छ। उड्ती कला सबैलाई प्रिय छ, त्यसैले उड्दा उड्दै सन्देश दिनु छ। सबै तिमीलाई देखेर खुसीको झुलामा झुलुन्। Happy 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 new year. अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाबा दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ईश्वरीय भाग्यमा लाइटको क्राउन प्राप्त गर्ने सर्वप्राप्ति स्वरूप भव। विश्लेषण बाबा भन्नुहुन्छ दुनियाँमा भाग्यको निशानी राज्य भाग्य हुन्छ अनि राज्य भाग्यको निशानी ताज हुन्छ। त्यसरी नै ईश्वरीय भाग्यको निशानी लाइटको क्राउन हो अनि यस क्राउनको प्राप्तिको आधार पवित्रता हो। सम्पूर्ण पवित्र आत्माहरू लाइटको ताजधारी हुनुको साथसाथै सर्वप्राप्तिहरूले पनि सम्पन्न हुन्छन्। कुनै पनि प्राप्तिको कमी छ भने लाइटको क्राउन स्पष्ट देखिँदैन। स्लोगनमा भन्नुहुन्छ, आफ्नो रुहानी स्थितिमा स्थित रहनेहरू नै मनसा महादानी हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्वप्राप्ति स्वरूप आत्मा हुँ। म सर्वप्राप्ति स्वरूप आत्मा हुँ। ओम शान्ति।